नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
पछिल्लो समय लगातार लाइन गइरहेको छ, यसको कारण के होला?
अब पछिल्लो समय भन्नाले पछिल्लो समय ओके, यसमा हिजो छाडी अस्ति हाम्रो एउटा के भन्छ पर्सामा एउटा सबस्टेसनमा सानो फल्ट आयो। त्यो फल्ट आएको कारणले गर्दाखेरि त्यो पर्सा आउट भएर त्यसको इम्प्याक्टले गर्दा अरू पनि एक दुईवटा चाहिँ सबस्टेसनको चाहिँ विद्युत सेवा अवरुद्ध भयो। त्यसो हुँदाखेरि क्रमिक रूपमा देशभरि नै एकछिन बत्ती गएर हामीले 10 मिनटभित्रै विद्युत सेवा चाहिँ हामीले सुचारू गऱ्यौँ। विद्युत सेवा सुचारू गर्दाखेरि कस्तो हुन्छ नि, पहिला हाम्रो पावर हाउसहरू चाहिँ अब काठमाडौँ नजिक भएको हुनाले पहिला काठमाडौँबाट चाहिँ हामी चाहिँ विद्युत सेवा चाहिँ सुचारू गर्दै गर्दै अन्य भागमा पनि लान्छौँ भन्दाखेरि मलाई लाग्छ 20-25 मिनटमा देशभरि नै बत्ती चाहिँ सुचारू भइसकेको थियो। काठमाडौँ उपत्यकामा 10 देखि 15 मिनटमा बत्ती आइसकेको थियो हामी कहाँ। अघि यस्तो किसिमको सिस्टम इन्टरप्सन कसरी हुन्छ भने यो सिस्टमै आउटेज हो, यो देशभरि नै गएको हो। यस्तो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हामीसँग प्यारलल लाइनहरू कम छ है। प्यारलल लाइन भनेको चाहिँ एउटा लाइनबाट चाहिँ तपाईँको चाहिँ विद्युत अवरुद्ध भने अर्को लाइनबाट सप्लाई हुनु पर्यो नि। हामीसँग प्यारलल लाइनहरू कम छ एक है। दोस्रो कुरो नि हामीसँग चाहिँ विभिन्न किसिमको प्रोटेक्सनहरू छ, जुन चाहिँ लाइनको सुरक्षा गर्ने, सबस्टेसनको सुरक्षा गर्ने चाहिँ इक्विपमेन्टहरू छ, त्यसको चाहिँ कोअर्डिनेसन प्रपरली छैन। त्यो कोअर्डिनेसन भनेको के हो भने जुन ठाउँमा फल्ट आयो त्यही ठाउँको मात्र लाइन जानुपर्छ, अन्तको जानु हुँदैन।
हो
भन्दाखेरि कोअर्डिनेसन नहुँदाखेरि के हुन्छ भने एक ठाउँमा फल्ट आएको तर लाइन अन्तको गइदिन्छ है।
हो।
त्यो हुँदाखेरि के हुन्छ त भन्दाखेरि होल सिस्टमलाई त्यसले असर गरेर यस्तो किसिमको सटडाउनहरू हुने गर्छ। र अहिलेसम्म हेर्ने हो भने तपाईँको चाहिँ हाम्रो चाहिँ सरदर वर्षमा यस्तो किसिमको सटडाउनहरू मतलब देशभरि नै बत्ती जाने, होल कन्ट्री नै चाहिँ मा चाहिँ बत्ती जाने किसिमको सटडाउनहरू नै 30-35वटा हुन्छ, 35-40वटा 50वटासम्म पनि हुन्छन् त्यो कहिलेकाहीँ है। तर त्यसको समय चाहिँ एकदमै कम हुन्छ, एकदमै कम हुन्छ। रिस्टोर गर्नलाई हामीलाई तपाईँको चाहिँ मैले अहिले नै भने 10-15 मिनटदेखि लागेर तपाईँको आधा घन्टासम्म पनि लाग्न सक्छ। अस्ति भएको त्यही प्रकृतिको हो।
जस्तो तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङ पदबाट हटिसकेपछि जो नयाँ आउनुभएको थियो उहाँको पालामा पनि ठ्याक्कै यस्तै खालको समस्याहरू आएको थियो क्या।
होइन, यो यस्तो छ, यो छ नि, यो किसिमको समस्या हामीले पहिला पनि भोगेको हो कि पहिला पनि भोगेको हो र अझै पनि केही समय हामीले भोग्छौँ यो समस्या। किनभने हामीले त्यो किसिमको चाहिँ लाइनहरू अझै निर्माण गर्न बाँकी छ र त्यो किसिमको प्रोटेक्सन कोअर्डिनेसन अझै गर्न बाँकी छ। भन्दाखेरि हामीले के गर्यौँ त अब आएर भन्दाखेरि अहिले हामीले प्रोटेक्सन कोअर्डिनेसनलाई फोकस गरेर प्रोटेक्सन कोअर्डिनेसनमा काम गरिरहेका छौँ। फेरि प्रोटेक्सन कोअर्डिनेसनलाई चाहिने एक्सपर्टहरू, यो एकदमै कम्प्लेक्स विषय हो प्रोटेक्सन कोअर्डिनेसन। यसमा हामीले आइपिबीको तपाईँको चाहिँ आइपिबीकोमा जडान भएको चाहिँ ब्रेकर र प्रोटेक्सन सिस्टमदेखि लिएर हाम्रा जति पनि छन् देशभरिमा जडित सबस्टेसनहरू सबैको प्रोटेक्सनहरू एक अर्कामा रिलेट गरेर कोअर्डिनेट गर्नुपर्ने हुन्छ। एकदमै कम्प्लेक्स काम हो है। त्यस कारण त्यसको लागि एक्सपर्टहरू पनि हामीसँग चाहिँ अलिक तत्काल उपलब्ध छैन। हामीले सामान्य प्रोटेक्सन त हामी गर्न सक्ने कोअर्डिनेट एक्सपर्टहरू हामीसँग छ, तर यो किसिमको जटिल किसिमको प्रोटेक्सन कोअर्डिनेसन गर्न हामीलाई समय लाग्छ। त्यस कारण हामीले यो चाहिँ के गर्छौँ भने परामर्श सेवा मार्फत खरिद गरेर यो काम हामी गराउँछौँ। यो अत्यावश्यक भइसक्यो, किनभने पहिला हाम्रो सिस्टम सानो थियो, हेर्नुहोस् 700-800 मेगावाटको सिस्टम चलाइरहेको, अहिले हाम्रो सिस्टम 4000 मेगावाटको पुगिसक्यो है। लाइनहरू हजारौँ किलोमिटर छन्, सयौँ सबस्टेसनहरू छन् है। भन्दाखेरि पहिला जुन सिस्टमले चल्थ्यो त्यो सिस्टम अहिले चल्दैन भने यसलाई मोडर्नाइज गरेर र प्रोटेक्सन कोअर्डिनेसन गर्ने र प्यारलल लाइनहरू निर्माण गरेर यो चाहिँ उ गर्न सकिन्छ। अहिले हामीले के गर्छौँ त भन्दाखेरि यो सर्ट टर्मको लागि के गर्ने भन्दा जुन जुन चाहिँ क्रिटिकल पोइन्ट छ त्यो क्रिटिकल पोइन्टलाई फोकस गरेर त्यसमा चाहिँ सुधारो कामहरू गरिरहेका छौँ हामीले है। अनि तपाईँको यो एउटा भयो चाहिँ देशभरि नै बत्ती जाने एउटा भयो। अर्को किसिमको सटडाउन भनेको चाहिँ के, अर्को किसिमको बत्ती जाने चाहिँ हाम्रो के हो भन्दाखेरि तपाईँको सामान्यतया मर्मतमा एउटै लाइनमा के हुन्छ भने हाम्रो चाहिँ तपाईँको 40-45वटा ट्रान्सफर्मर जलेको हुन्छ, जोडिएको हुन्छ है एउटा 11 केभी लाइनमा। अन्त त्यो लाइनमा तपाईँले चाहिँ सानो तपाईँको चाहिँ मर्मत गर्नुको लागि पनि यहाँ चाहिँ अहिले के छ भने सिस्टम पुरै फिडरै मार्ने सिस्टम हुन्छ।
हो।
भन्दाखेरि 35वटा ट्रान्सफर्मर एकैचोटि आउट भयो अब है। भन्दाखेरि अहिले हामीले त्यसलाई यो चाहिँ के के गर्छौँ भने पहिलो कुरो चाहिँ त्यस्तो किसिमको मर्मत चाहिँ त्यस्तो किसिमको ब्रेकडाउन मर्मत चाहिँ गर्न चाहिँ ब्रेकडाउन मर्मत कम होस् भन्ने हिसाबले हामी के गर्छौँ भन्दाखेरि यसको मोनिटरिङमा हामीले ध्यान दिएका छौँ। अब त्यो चाहिँ मोनिटरिङ गर्ने सकभर फल्टै नआओस्, नम्बर 1।
हो।
दोस्रो कुरो फल्ट आउँदाखेरि पनि सानो मात्र क्षेत्र चाहिँ प्रभावित हुने भन्दाखेरि के गर्ने भन्दाखेरि त्यो ट्रान्सफर्मर मात्र छुट्याएर काम गर्ने, होल लाइन मार्ने होइन, त्यसरी काम गर्ने भनेर त्यसरी योजना बनाएर अगाडि बढिराखेका छौँ।
जस्तो नि अब अहिले चाहिँ बत्ती गयो भने कुलमानलाई गाली गरिन्छ क्या, त्यस्तो देखिन्छ सामाजिक सञ्जालमा। तपाईँले कतिको नोटिस गरिरहनु भएको छ यसलाई?
अनि यो यस्तो छ, यो कस्तो छ भन्दाखेरि कुलमान सर चाहिँ अब एक हिसाबले यो इनर्जी सेक्टरमा एउटा आइकन बनेर उदाउनु भएको छ है कि, किनभने जस पनि उहाँले लिनु भएको छ होइन, र केही पर्दाखेरि मान्छेले चाहिँ सम्झिने पनि उहाँलाई हो, माया गरेर पनि उहाँलाई सम्झिन्छन्, गाली गर्नु पर्दा पनि उहाँलाई नै सम्झिन्छन् है। तर के भन्दाखेरि जुन किसिमको सुधार कुलमान सरले गर्नुभएको छ त्यसैको अब अवस्थाबाट त्यसको प्रतिफल अहिले हामीले चाहिँ उपभोग गर्न पाइराखेका छौँ भन्छु म अझ। किनभने पहिला त योभन्दा वर्स थियो नि, विगत योभन्दा वर्स थियो तपाईँको, हेर्नुहोस् है।
हो हो।
पहिला तपाईँको चाहिँ उहाँले सुरु गर्दाखेरि तपाईँको 30-32 लाख ग्राहकबाट सुरु गर्नुभएको, अहिले 60 लाख ग्राहकमा हामी काम गरिरहेछौँ है कि। हाम्रो प्राथमिकता त्यति बेला के रह्यो भन्दाखेरि बढीभन्दा बढी ग्राहकलाई छिटोभन्दा छिटो बत्ती पुर्याउने, त्यतातिर रह्यो प्राथमिकता रह्यो हाम्रो है।
हो हो।
र लोड सेडिङ हटाउनु थियो, लोड सेडिङ हटायौँ। तर अब के हो, सिस्टम सुधार, अब भइरहेको नेटवर्कलाई सुधार गर्ने, सिस्टम सुधार गर्ने हो।
भनेको टेक्निकल यो हामीसँग विद्युत उत्पादन कम भएको होइन कि प्राविधिक समस्या नै।
होइन नो, विद्युत उत्पादन कम भएको होइन, हाम्रो नेटवर्कहरू के भयो त भन्दाखेरि नेटवर्कहरू चाहिँ हामीले त्यति बेलामा हामीले धेरै रकमहरू खर्च गर्न सकेनौँ है, प्यारलल लाइनहरू कम निर्माण गऱ्यौँ, एउटै लाइनलाई चाहिँ एउटै मात्र सोर्स भयो हाम्रो, एउटा लाइनलाई चाहिँ मल्टिपल सोर्स भइदिएको भए यो चाहिँ तपाईँको चाहिँ एउटा सोर्स काटेर अर्को सोर्सबाट विद्युत आपूर्ति गर्न सकिन्थ्यो होइन।
हो हो।
लाइनका चाहिँ अब त्यो कन्स्ट्रक्सन स्ट्यान्डर्डहरू अहिले जुन आधुनिक हिसाबले बनाइनु पर्थ्यो त्यो हिसाबले बनाइएन, किनभने पैसै थिएन तपाईँसँग, पैसा थिएन हामीसँग, जसरी हुन्छ बत्ती पुऱ्याउँ भन्ने थियो, त्यो हिसाबले काम गर्यो।
हो हो।
भनेको अबको चाहिँ हाम्रो के हुँदैन, करिब करिब विद्युतीकरण हामीले सम्पन्न गरिसक्यौँ। अब हाम्रो ध्यान केमा केन्द्रित गर्छौँ त भन्दा कसरी हुन्छ नियमित विद्युत आपूर्ति गर्ने। त्यो नियमित विद्युत आपूर्ति गर्ने के गर्नु पर्छ भन्दाखेरि वितरण प्रणालीले सुदृढीकरण गर्ने, ग्रिड प्रणालीले सुदृढीकरण गर्ने, प्रोटेक्सन कोअर्डिनेसन गर्ने, प्यारलल लाइनहरू बनाउने। यो कस्तो थियो भने पहिला पनि थियो, अहिले पनि थियो, तर के भने अलिकति ध्यान दिँदाखेरि यी चिजहरूलाई न्यूनीकरण गर्न सकिन्छ है। निराकरण गर्नको लागि त सुधारै गर्नु पर्यो, लगानी गर्नु पर्यो होइन, जुन चाहिँ भइरहेकै छ बिस्तारै।
जस्तो पछिल्लो यो बत्ती गइरहने विषयमा मन्त्रीज्यूले तपाईँसँग कुराकानी गर्नुभएको छ?
हजुर
पछिल्लो जुन बत्ती गइरहेको छ नि, बेला बेला बत्ती जाने कुरा जुन छ
होइन, बत्ती गएपछि म उहाँलाई जानकारी गराउँछु, यस्तो भयो सर, म आफै जानकारी
त्यसमा
गराउँछु। हामी चाहिँ सम्पर्कमा छौँ, उहाँ पनि अवगत हुनुहुन्छ यी कुराहरूमा, उहाँ पनि अवगत हुन्छ, म आफै पनि जानकारी गरेर आउँछु, कहिले उहाँले पनि मलाई भन्नुहुन्छ। भन्दाखेरि हामी चाहिँ कोअर्डिनेसनमै काम गरिराखेका छौँ र गर्न सक्ने जति गरिराखेका छौँ, अझ थप गर्छौँ।
जस्तो विगतमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहँदाखेरि कुलमान घिसिङको जुन इमेज थियो, अहिले उहाँ मन्त्री हुनुहुन्छ, उहाँको अन्डरमा तपाईँ अहिले विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहँदाखेरि तपाईँले कतिको च्यालेन्ज महसुस गरिरहनु भएको छ?
मैले त्यस्तो च्यालेन्ज मैले फिल गरेको छैन। मैले किन फिल गरेको छैन भन्दाखेरि मैले पहिला पनि उहाँको चाहिँ अन्डरमा काम गर्दा मैले चाहिँ आफ्नो चाहिँ 100% दिएर काम गरेको। अहिले पनि एक हिसाबले म उहाँकै अन्डरमा छु, 100% दिएर काम गर्छु हो कि। मलाई कुनै त्यस्तो च्यालेन्ज चुनौती फिल भएको छैन। मलाई आफ्नो चाहिँ जिम्मेवारीको मलाई बोध छ, मैले के गर्नुपर्छ मलाई थाहा छ, म गर्छु त्यसलाई।
जस्तो पब्लिकको हिसाबले हेर्दाखेरि मान्छेलाई बत्ती जाने र नजाने कुरामा मात्रै कन्सर्न रहन्छ होइन?
हो एक्ज्याक्टली।
जस्तो एउटा कुरा भनिदिनुहोस् न, कति समय भित्र चाहिँ यो अहिलेको जुन टेक्निकल समस्या छ त्यो समाधान हुन्छ भनेर हामी अपेक्षा गर्न सक्छौँ?
यो टेक्निकललाई अब यसलाई यसरी हेर्नुपर्छ, यसमा हामीले कति समयसम्म लगानी गर्न सक्छौँ, कति लगानी गर्न सक्छौँ त्यसमा भर पर्ने कुरा हो कि। अब अहिलेकै हाम्रै गतिमा जाने हो भनेदेखि अझै पनि हामीले चाहिँ तपाईँको चाहिँ 3-4 वर्ष हामीले चाहिँ पर्खनु पर्ने हुन्छ कि। तर चाहिँ कस्तो छ भने तर सुधारको गति चाहिँ हुन्छ, सुधार चाहिँ हुँदै जान्छ। तपाईँको अहिले जुन पहिला जुन हिसाबमा थियो पहिलाभन्दा अहिले सुधार भएको छ, अहिलेभन्दा भोलि सुधार हुन्छ, सुधार हुँदै जान्छ।
हस्, धन्यवाद।
हस्, thank you.